काम गर्नुपर्ने धेरै छन्। कहाँबाट सुरुवात गर्नु पर्यो भने पहिलो कुरो नेपालमै स्रोत बढाउनका निमित्त रोजगारीको अवस्था ल्याउनु पर्यो। रोजगारी केले आउँछ त भन्दाखेरि कृषिको, वैज्ञानिक कृषिको अवधारणा ल्याउनु पर्यो। पर्यटकको चाहिँ हाम्रो जुन पर्यटन व्यवसाय अथवा पर्यटकहरू अथवा होटेल व्यवसायहरू जुन उनीहरूको बाटो घाटो उनीहरूले चाहिँ पर्यटन व्यवसायीहरूको अवस्थामा ध्यान दिनु पर्यो। र अर्को नेपालबाट निकासी हुने, नेपालबाट भएको यो प्राकृतिक जडीबुटीदेखि लिएर सम्पूर्ण यो यिनको चाहिँ कसरी चाहिँ बढाउन सकिन्छ भन्ने उसमा चाहिँ सरकार लाग्न पर्यो। अब सरकार आज आएको 14 दिन भयो। 14 दिनको सरकारले नगरेको होइन, गर्न खोजिराखेको छ। यो बात त्यो रूपले चाहिँ गर्न खोजिराखेको छ। अझ मैले त चाहिँ के आग्रह गर्न चाहन्छु भने एउटा नागरिकको हिसाब किताबले सम्पूर्ण नागरिककोले पनि यही अपेक्षा गरेको हुनुपर्छ। हामीले तपाईँहरूलाई जसरी चाहिँ हामीले आज यो ठाउँमा भोट दिएर तपाईँहरूलाई पत्याएका छौँ, तपाईँहरूले पनि नागरिकको दुःख देखेर यसरी नै काम गर्नुपर्छ भन्ने नागरिकको अपेक्षा छ।